जब तपाईं र मैले साँचो हृदयले परमेश्वरसँग प्रार्थना गर्दछौँ अनि साँचो हृदयले परमेश्वरसँग माग्दछौँ अनि परमेश्वरसँग साँचो विश्वास तपाईं र मैले जब गर्दछौँ, तपाईं र मेरो परमेश्वरले चाहिँ हामीले गरेको प्रार्थना, हामीले गरेको असल कार्यहरूको चाहिँ उत्तर अवश्य पनि दिनुहुन्छ। अनि आज तपाईंहरूसँग म एकदमै अचम्मको अनि अद्भुत परमेश्वरले गर्नुभएको कामको थोरै वर्णन म गर्न गइराखेको छु। एउटा गवाही तपाईँको बिचमा लिएर आएको छु। अनि कतिपल्ट हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो परमेश्वरले चाहिँ हामी विश्वासीहरूको मात्रै कुरा सुन्नुहुन्छ अथवा विश्वासीहरूलाई मात्रै चलाउँछ जस्तो कतिपल्ट हामीले त्यस्तो लाग्छ। तर वास्तवमा यो सबै मानिसहरू हैन, प्रभुलाई पाउने नपाउने, चिन्ने नचिन्ने जति पनि मानिसहरू छन्, हरेक मानिसहरू परमेश्वरको हो। यस कारणले गर्दाखेरि हामीले हेऱ्यौँ भने फारोले है, फिरौन भन्दछ जसलाई, अनि फारोलाई अन्य जाति व्यक्ति थियो, परमेश्वरले चलाउनु भयो हैन, परमेश्वरले चलाउनु भयो। अनि परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ मैले चाहिँ मेरो महिमाको लागि चाहिँ कुन मान्छेले कसरी चलाउनु पर्छ भनिकन म जान्दछु भनेर प्रभुले भन्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसै गरिकन राहाब वेश्यालाई इजरायलीहरू जब कनान देशभित्र पस्न लागेका थिए, अनि त्यो समयमा चाहिँ राहाब वेश्यालाई परमेश्वरले चलाउनु भएको कुराहरू हामी पाउँदछौँ। अनि हैन, त्यसै गरिकन कतिपल्ट चाहिँ गधालाई पनि परमेश्वरले चाहिँ चलाउनु भएको कुराहरू, आफ्नो कामको लागि प्रयोग गर्नुभएको कुराहरू हामीले पुरानो नियममा पनि देख्न सक्छौँ अनि नयाँ नियममा पनि हामीले देख्न सक्दछौँ। यस कारणले गर्दाखेरि जति पनि प्रभुलाई पाउने नपाउने अनि प्रभुलाई चिन्ने नचिन्ने व्यक्तिहरू हुनुहुन्छ, सबै चाहिँ प्रभुका जनहरू हुनुहुन्छ। अनि परमेश्वरको इच्छा अनुसार मानिसहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। आजको विशेष गरिकन छोटो गवाही म तपाईसँग राख्नेछु। अनि यो गवाहीद्वारा पनि तपाईँ आशिषित हुनुहुनेछ। अनि प्लस परमेश्वरको वचनबाट पनि म थोरै कुराहरू तपाईसँग कुराकानी गर्नेछु। अनि मलाई आशा छ कि आजको यो भिडियोबाट, आजको यो वचनबाट तपाईँ एकदमै आशिषित बन्नुहुनेछ। यस कारणले गर्दा तपाईँ भिडियोको अन्त्यसम्म रहनुहोला। हुन्छ, सबैजनालाई स्वागत भन्न चाहन्छु। ख्रीष्टीय अभिवादन, जय मसीह। अनि यहाँहरू सबैजनालाई मेरो हृदयको अन्तस्करणबाट म स्वागत भन्न चाहन्छु राजु तामाङ युट्युब च्यानलमा। अनि यहाँहरूले चाहिँ विभिन्न प्रभुको वचनहरूलाई, गवाहीहरूलाई अनि गीत भजनहरूलाई तपाईँहरूले पाउनुहुनेछ। अनि अहिलेसम्म पनि च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि आउँदा दिन, आउँदा समयहरूमा जब पनि म परमेश्वरको वचनलाई, विभिन्न भिडियोहरूलाई, भ्लगहरूलाई म लिएर आउनेछु, अनि यहाँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र यहाँहरू मसँग जोडिन सक्नुहुनेछ भन्दै आजको वचनलाई म अगाडि बढाउनेछु। आजको वचन प्लस गवाहीलाई यहाँहरूले कतिजनाले हेर्नुभयो, भाग्य न्यौपाने, उहाँले चाहिँ सिक्किममा गएर एउटा मात्रै होइन, धेरैवटा भिडियोहरू, भ्लगहरू बनाइराख्नु भएको छ अहिलेको समयमा। अनि हिजो मात्रै एउटा भिडियो अपलोड भएको थियो, हिजो या अस्ति, जस एक दुई दिन अगाडि मात्रै एउटा भिडियो अपलोड भएको थियो। अनि जसमा चाहिँ एकजना महिला, एकजना दिदीले चाहिँ धेरै वर्षदेखि, उहाँले धेरै वर्षदेखि मेहनत गरिराख्नु भएको, चिया बेचेर अनि त्यहाँनिर चाहिँ हस्पिटलमा आउने, होइन, बिमारीहरूको लागि चाहिँ उहाँले चाहिँ फ्रीमा चाहिँ त्यहाँनिर खोलेहरू बनाएर चाहिँ बिमारीहरूलाई उहाँले चाहिँ सेवा गरिराख्नु भएको कुराहरू अनि त्यहाँनिर उहाँले राख्नु भएको छ त्यो भिडियोमा है। अनि उहाँ चाहिँ, त्यो दिदी चाहिँ, त्यो दिदीको नाम चाहिँ शान्ति माया राई है, उहाँको त्यो दिदीको नाम चाहिँ। अनि उहाँको चाहिँ छोरा पनि एक्सिडेन्ट भएर उहाँ चाहिँ अहिले बिमार अवस्थामा हुनुहुँदो रहेछ है। अनि केही हलचल गर्न नसक्ने अवस्थामा, अनि उहाँको श्रीमान पनि बित्नु भएको। तर उहाँ दिदी चाहिँ शान्ति माया राई दिदी चाहिँ एकदमै मेहनत गरेर धेरै वर्षदेखि नै उहाँले चाहिँ त्यहाँनिर चाहिँ बिमारीहरूको लागि सेवा गरिराख्नु भएको अनि चिया बेचेर चाहिँ आफ्नो आएको रकमबाट चाहिँ केही रकम चाहिँ त्यहाँनिर बिमारीहरूको लागि चाहिँ उहाँले चाहिँ खानेकुराहरू बनाएर होइन, विशेष गरिकन त्यहाँनिर खोलेहरू बनाएर चाहिँ बिमारीहरूको लागि निःशुल्क प्रदान गरिराख्नु भएको कुराहरू त्यहाँनिर हामीले पायौँ। अनि उहाँले उहाँको आफ्नो दुखेसो चाहिँ के पोखाउनु भएको थियो भन्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा विश्वासी हुनुहुँदो रहेछ। अनि उहाँले एकदमै खुलेर भन्नुभएको छ है, म चाहिँ विश्वासी हुँ, म चाहिँ प्रभुमा विश्वास गर्ने व्यक्ति हुँ, अनि परमेश्वरले नै तपाईँलाई चाहिँ एउटा स्वर्गदूतको रूपमा तपाईँलाई पठाउनु भयो भनेर दिदीले त्यहाँनिर प्रस्तुत गर्नुभएको छ। यदि तपाईँले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ भाग्य न्यौपाने च्यानलमा तपाईँहरूले त्यो भिडियोलाई पाउनुहुनेछ। अनि उहाँ दिदीले चाहिँ धेरै मेहनत गरिकन चाहिँ धेरै वर्षदेखि चाहिँ त्यहाँनिर दुःख गरिराख्नु भएको अनि दुःखको साथमा मेहनतको साथमा चाहिँ त्यहाँनिर दिनदुखीहरूको सहायताहरू गरिराख्नु भएको कुराहरू आफै पनि जीवनमा त्यो समस्यामा पर्दै गर्दाखेरि पनि तर उहाँले चाहिँ अरूको लागि मुठीहरू खोल्नु भएको, अरूको लागि मेहनत गर्नुभएको कुराहरूलाई देख्दै गर्दाखेरि चाहिँ साँच्चै नै परमेश्वरले उहाँको प्रार्थनाको उत्तर दिनुभएको कुरा अनि उहाँलाई चाहिँ कतिपल्ट त्यो ठाउँमा बस्न नदिने भनेर पनि अनि त्यहाँनिर चाहिँ पुलिसहरूले खेदाएको कुराहरू उहाँले बताउनु भएको थियो। तर पनि उहाँले चाहिँ त्यहाँ त्यो ठाउँमा प्रार्थना सहित बस्नुभएको कुरा अनि त्यो ठाउँमा चाहिँ मेरो आवाज सुनिनुपर्छ भनेर परमेश्वरसँग हरेक रात उहाँले प्रार्थना गर्नुभएको कुरा, हरेक समय उहाँले प्रार्थना गर्नुभएको कुरा होइन, धेरै वर्षदेखि उहाँले जब प्रार्थना गर्दै आउनुभएको थियो, त्यही ठाउँमा मैले बस्न पाउनुपर्छ, त्यही ठाउँमा मैले चाहिँ बिमारीहरूको सहायता मैले गर्नुपर्छ अनि मेरो सानो व्यवसायले मैले त्यही ठाउँमा नै बसेर मैले गर्न पाउनुपर्छ भनेर जब उहाँले प्रार्थना गर्नुभयो है, अनि त्यो प्रार्थनाको उत्तर चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ भाग्य न्यौपाने उहाँले चाहिँ त्यो ठाउँमा गएर त्यो दिदीको विषयमा जब चाहिँ भिडियो बनाउनु भयो अनि त्यहाँको सरकारले चाहिँ है, सिक्किम सरकारले चाहिँ त्यहाँको के भन्छ मुख्यमन्त्रीले चाहिँ उहाँको त्यो भिडियोलाई देखिकन अनि तत्कालै त्यो दिदीलाई चाहिँ भेट्नको लागि त्यहाँनिर चाहिँ बोलाउनु भएको कुरा अनि त्यसपछि उहाँको सबै दुखेसो सुनिसकेपछि उहाँको घर बनाइदिने कुरा अनि उहाँलाई केही सहायता गर्ने कुराहरू चाहिँ अनि सिक्किम सरकारले गरेको कुराहरू त्यो दिदीले त्यहाँनिर भिडियोमा बताउनु भएको कुराहरू हामी पाउँदछौँ है। अनि त्यो दिदीको गवाहीबाट तपाईँ र मलाई सिक्नुपर्ने कुरो चाहिँ के छ भन्दा तपाईँ र मैले चाहिँ असल काम गर्नु पर्यो अनि परमेश्वरलाई मनपर्ने किसिमको काम गर्नु पर्यो। जब तपाईँ र मैले प्रभुसँग माग्छौँ भने चाहिँ भित्र हृदयबाट तपाईँ र मैले चाहिँ माग्नु पर्यो। अनि मागेर मात्रै हुँदैन, कतिपल्ट तपाईँ र मैले कुर्नु पनि पर्दछ, तपाईँ र मैले पर्खिनु पर्दछ है, एकैचोटि हुँदैन। कतिपल्ट परमेश्वरले तत्कालै उत्तर दिनुहुन्छ भने कतिपल्ट चाहिँ परमेश्वरले एउटा समय, सही समय परमेश्वरले राखिदिनु भएको छ। हालेलुया। सही समयमा चाहिँ जब त्यो समय आउँदछ अनि परमेश्वरले चाहिँ उत्तर दिनुहुन्छ। अनि त्यसै गरिकन तपाईँ र मैले बुझ्नुपर्ने अर्को कुरो चाहिँ के छ भन्दाखेरिमा चाहिँ परमेश्वरले चाहिँ अन्य जातिलाई पनि है, जस्तै भाग्य न्यौपानेजी चाहिँ अब उहाँ प्रभुमा हुनुहुन्न, विश्वासी हुनुहुन्न, तर पनि उहाँले यति साह्रो एउटा असल होइन कामहरू चाहिँ गरिराख्नु भएको छ। धेरैजना त्यस्ता दुःखमा परेका व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ मिडियामा ल्याउने कामहरू गर्नुहुन्छ होइन, उहाँ नसुनेका आवाजहरू चाहिँ, दबिएका आवाजहरूले चाहिँ ल्याउने कामहरू गर्नुहुन्छ। अनि त्यसरी नै हाम्रो शान्ति होइन, शान्ति माया दिदीको आवाजलाई पनि जब उहाँले राख्नुभयो, भिडियोमा राख्नुभयो, अनि त्यसपछि चाहिँ उहाँको आवाजहरू पनि सुनिएको कुरा, उहाँले मागेको कुरा, उहाँको इच्छाको कुराहरू चाहिँ त्यहाँनिर चाहिँ पुरा भएको कुरा चाहिँ हामी पाउँदछौँ। अनि तपाईँ र म एउटा विश्वासी भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरा थाहा छ कि सबै कुराहरू गर्ने चाहिँ को हुनुहुन्छ त भन्दा सबै कुराहरूको स्रोत चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
तपाईँ र मेरो जीवनलाई चाहिने हरेक कुराहरू चाहिँ परमेश्वरले दिनुहुन्छ, तर कतिपल्ट चाहिँ तपाईँ र मेरो जीवनबाट भएर, कतिपल्ट संसारको व्यक्तिहरूको जीवनबाट भएर तपाईँ र मेरो जीवनमा परमेश्वरले त्यो कुरा चाहिँ ल्याउनुहुन्छ। हामीले प्रेरित 10 अध्यायमा हामीले हेर्छौँ भने पनि त्यहाँनिर एकजना एकदम धर्मी व्यक्ति जसले प्रभुसँग बिन्ती गर्दथे, जब प्रभुको होइन वचनमा रहेर चाहिँ अरूलाई चाहिँ दान दिने, सहायता गर्ने त्यहाँनिर एकजना व्यक्ति हुँदछ। अनि त्यो व्यक्तिको पुकार र बिन्ती चाहिँ धेरै वर्ष पछाडि अनि त्यो सुनवाई भएको कुराहरू चाहिँ हामीले प्रेरित 10 अध्यायको 4 पदमा हेऱ्यौँ भने चाहिँ त्यहाँनिर हामी पाउन सक्दछौँ है। सब हामी त्यो कुरालाई चाहिँ बुझ्न पाउँदछौँ प्रभुको वचनमा। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ तपाईँ र मेरो बिन्ती, तपाईँ र मेरो प्रार्थनाको उत्तर हामी अवश्य पनि पाउँछौँ, तर तपाईँ र म एकदमै अटल अनि स्थिर भएर बस्नु पर्दछ है। अनि कतिपल्ट चाहिँ हामी के भनिराखेको हुन्छौँ भन्दाखेरि चाहिँ ए अविश्वासीहरू होइन को जीवनमा त परमेश्वरले काम गर्नुहुन्न भन्ने लागिराखेको हुन्छ, तर परमेश्वरले चाहनुभयो भने अविश्वासीहरूको जीवनबाट भएर पनि हामी विश्वासीहरूको जीवनमा परमेश्वरको त्यो आशिषहरू ल्याउने कामहरू चाहिँ परमेश्वरले गर्नुहुन्छ भन्ने कुरालाई हामी विश्वास गर्नुपर्दछ। अनि तपाईँले जे कुरा माग्नु भएको छ, तपाईँले चाहिँ त्यो कुरा अवश्य पनि म पाउँछु भन्ने विश्वास लिएर तपाईँ बस्नुहोस्। हुनसक्छ तपाईँको जीवनमा है, तपाईँको जीवनमा तपाईँले चाहनुभएको आशिष, चाहनुभएको सुरक्षा तपाईँले पाउनु भएको छैन होला। तपाईँ विभिन्न समस्यामा तपाईँ धेरै वर्षदेखि प्रार्थना गर्दै आउनुभएको व्यक्ति हुनसक्छ है। अब्राहमको, साराको जीवनमा हामीले हेऱ्यौँ भने उनीहरूले 25, 24, 25 वर्ष कुर्नु परेको थियो कि उनको जीवनमा चाहिँ परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छोरालाई दिनको लागि चाहिँ 24-25 वर्ष लागेको कुराहरू हामी पाउँदछौँ है। कतिपल्ट तपाईँ र मेरो जीवनमा त्यो आशिष आउनको लागि, परमेश्वरबाटको त्यो कुरा प्राप्त गर्नको लागि चाहिँ समयहरू लाग्दछ, तर परमेश्वरबाट म अवश्य पनि पाउँछु भनेर अटल अनि स्थिर भएर हामी बस्यौँ भने परमेश्वरले तपाईँ र मलाई अवश्य पनि आशिष दिनुहुनेछ है। तपाईँले त्यो दिदीको तपाईँले गवाही सुन्नुभयो भने त्यहाँनिर उहाँले बोल्नु भएको छ है। त्यो गवाही तपाईँले सुन्नुभयो भने उहाँले के भन्नुभएको छ त्यहाँनिर भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ कि परमेश्वरले चाहिँ मेरो प्रार्थना सुन्नुभयो, परमेश्वरले चाहिँ एउटा स्वर्गदूतको रूपमा चाहिँ तपाईँलाई पठाउनु भयो भनेर चाहिँ बाँकी न्यौपानेजीलाई उहाँले भन्नुभएको कुराहरू, बताउनु भएको कुराहरू हामी पाउँदछौँ। त्यो चाहिँ दिदीको त्यो विश्वास थियो कि मैले गरेको बिन्ती, मैले गरेको प्रार्थना चाहिँ परमेश्वरले अवश्य पनि सुन्नुहुन्छ। अनि उहाँले त्यो प्रार्थनाको उत्तर दिदीले होइन, उहाँ दिदीले पाउनु भएको छ। तपाईँको जीवनमा पनि मेरा प्रिय मण्डली, मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले धेरै वर्षदेखि प्रार्थना गर्दै आउनुभएको तपाईँले सायद पाउनु भएको छैन होला अहिलेसम्म, तर यो कुरालाई विश्वास गर्नुहोस् कि तपाईँको जीवनमा परमेश्वरले अवश्य पनि तपाईँले सोचेको भन्दा बढी है, तपाईँले चाहेको भन्दा बढी तपाईँको जीवनमा परमेश्वरले त्यो आशिष ल्याउनु हुनेछ। आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु, प्रभुले तपाईँको जीवनमा प्रशस्तै प्रशस्तै गरिकन आशिष अनि अनुग्रह गर्नुभएको होस्। मलाई आशा छ कि तपाईँले यो गवाहीले सुन्दै गर्दा र यो वचन तपाईँले सुन्दै गर्नु हुँदाखेरि तपाईँको जीवनमा, आत्मिक जीवनमा परमेश्वरले ठुलो एउटा कामहरू तपाईँको जीवनमा गर्नुहुनेछ। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। अनि तपाईँले यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि फेरि पनि आउँदा दिन, आउँदा समयहरूमा म फेरि पनि प्रभुको वचनहरूलाई लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, जय मसीह।